नेपालको पत्रकारिता जगतलाई सबैभन्दा बढी बदनाम गराउने र पत्रकारितालाई ब्ल्याकमेलिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने दुई कौडी जति इमान नभएको ब्ल्याकमेलर हो कैलाश सिरोहिया। लोकतन्त्रको प्रमुख स्तम्भ स्वतन्त्र न्यायपालिकाले जारी गरेको पक्राउ पुर्जीको आधारमा कैलाश सिरोहियालाई पक्राउ गर्दा रवि लामिछानेले प्रतिशोध साधेको कहाँनिर पुष्टि हुन्छ? के अदालतले जारी गरेको पक्राउ पुर्जी दराजमा थन्क्याइनु पर्थ्यो अथवा पक्राउ पुर्जीको पालना नगर्नु पर्थ्यो, अदालतको आदेशको अवहेलना गर्नु पर्थ्यो गृहमन्त्रीले भन्ने उहाँहरूको आशय हो। गगन थापा र उनका समकालीनहरू कहिलेकाहीँ ईर्ष्याले, डाहले, कुण्ठाले, सत्ता गुमाएको आवेगले मलाई गगन थापा र उनका सहकर्मीहरूको आँखा, कान, मस्तिष्क सबै ईर्ष्याको पट्टीले जाम भए जस्तो लाग्छ। यहाँ प्रतिशोध साधेको कुरा कहाँबाट आयो? कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको उजुरी दर्ता भयो। के पत्रकारिता अथवा पत्र